हेलो गाइज, गुड मर्निङ। आजको यो बिहानीमा पानी परेर खत्तम भइसक्यो। के भनेको? पानी तताउनु। ओके छ त। ओए, ल, म अब पानी तताउनु लागेको होइन, अब के हुन्छ। यहाँ छ हाम्रो त्यो चाहिँ। अब म यो निकाल्छु अनि यो यहाँ राख्छु यसरी यसरी होइन, राख्छु। यसलाई म यसो गरेर निकाल्छु। गाइस, पानी तताउनु चाहिँ सजिलो छ एकदम। अनि यसलाई म अहिले म के खाँदैछु भन्ने कुरा म तपाईँलाई देखाइहाल्छु नि। त्यो खायो भने चाहिँ एकदम स्वास्थ्यको लागि एकदम राम्रो है त ल। अब यसको कहाँ छ यसको टाउको? यो यहाँ हालेपछि यसलाई यसरी अन गर्ने हो। यहाँ लाइट बल्छ नि त यसरी। अब यो 10 मिनटमा रेडी होगा है त। यहाँ छ बिहानीको खाजा खाँदैछ यहाँ चाहिँ।
अब यसको बर्थडे पो थियो त्यो त।
कसको? मुलीको बर्थडे।
मैले बोलाउँछ, पर जा, पर जा। बिस्कुट खोजे खोजे। जा पर जा। बिस्कुट खोजे खोजे। बिचरा। पर ऊ पर त्यहाँ जान। यहाँ पर जा। मैले खाना बनाउँदैछु कि गाइस। मेरो खाना चाहिँ के भयो क्या यहाँ। पुरा पानी परेर है। यस्तै हो गाउँघरको होइन। यहाँ आज चाहिँ मेरो जिम्मा खाना बनाउँदैछु कि। आगो नबलेर रिस उठ्छ यार मलाई। तपाईँलाई के उठ्छ हो थाहा भएन होइन। मलाई आगो नउठ्दा चाहिँ मलाई रिस उठ्छ क्या गाइस। अहिले चाहिँ मैले बल्ल गाइस चाहिँ तुवालो लागेर है पुरै पुरै छ क्या। मेसीको फ्यान अरे, एउटा मेसी बाहेक अरू कोही पनि चिन्दैन फेरि।
चिन्छु।
लु भन, नाम भन त लु।
मार्टिनेज।
अँ। ए,
मार्टिनेज, मोलिना, रोमेरो, सेनेसी, सेनेसी, तालियाफिको, तालियाफिको, माकालिस्टर, माकालिस्टर, पारेदेस, पारेदेस, फेर्नान्डेज, फेर्नान्डेज, अल्भारेज, पारे, जारे, हुर्रा, पेतेलो राङ्गो, एसासे गो, मेसी, मेसी भने त नि।
त्यति मात्र आएर भयो त?
अरू अस्ति पनि आउँछ।
मेसीको कति गोल भयो?
मेसीको?
अँ।
सुरुमा ह्याट्रिक हान्यो त्यसले, 3 गोल।
अँ।
अनि त्यसपछि फेरि त्यसले 3 गोल, फेरि त्यो के भन्छ, उयोसित फेरि 3 गोल हान्यो।
अँ।
अनि त्यसपछि चाहिँ थाहा छैन।
थाहा छैन, हो यस्तो छ, मेसीको फ्यानलाई थाहा छैन अरे। अब मेसी त अब भोलि घर जान्छ, भोलि कि पर्सि हो गेम?
तपाईँको चाहिँ गइसक्यो।
जान्छ, मेरो छ, जिउँदैछ।
तपाईँको त जिउँदै जाँदैछ।
यता खाने, यता हेर्ने। यसलाई दिँदा पनि हुन्थ्यो नि त नि बिचरा मेरो मोलीलाई।
बिहान नुन खाएको बिस्कुट, चिया, भुजा, भुटे भात।
अब त आँप पनि सकिन आँट्यो, रहल परेन अरे हो। बर्खाको बेला चाहिँ घर चाहिँ फेरि साह्रै फोहोर हुने कि। के बनाउनु आँटेछ फेरि? आम्मा, मासु पो गरेछ त, कुखुराको मासु पो काटेछ। त्यो बनायौ?
अनि पानी बसाएर चाहिँ के बिर्सेर हिँडेको?
म गु हग्नु गएको थिएँ नि, आएको थिएँ त म। अनि अघि मैले पानी किन तताएको भन्दाखेरि नि, यो चिया सिड त नि, ए, यो त सायद त्यो हुँदैन, यो चिया सिड है त, यहाँ छ है, यस्तो हुन्छ ल। यो है पानी बसाएको कारण चाहिँ हो। यो त्यो अहिले खाने हो हामी। एक डल्लो भएर सुतिरहेको यो फेरि। यो अस्ति बाख्राले खाइसकेको यो फुल अहिले मस्त मजाले आएछ। यो माथि डाँडाबाट लिएर आएको यो सबै बिउजेछ, यिनीहरू सबै जोगेछ। यो सबै कस्तो मजाले फुलिरहेछ। यो पात के भएर यस्तो यस्तो भयो, मल पुगेन क्या यसलाई। यो लालुपाते। त्यसो भए यो चाहिँ हाम्रो घर है त। यो घरलाई बनाउनु पर्ने छ। अब यो साल हामी घर बनाउँदैछौँ। अब युट्युबबाट पैसा कमाएर घर बनाऊँ भनेको।
युट्युबबाट पैसा कमाएर घर बनाऊँ भनेको त्यसरी तपाईँहरूले सपोर्ट गरिदिनु होला, हेरिदिनु होला है त, होइन? भन न, भन न, भन।
बनाएँ। कहिले कमाउनु कहिले घर बनाउनु युट्युबमा भन्दैन, हावा हावा कुरा।
यता हेरेर भन त। त्यसले त गरे गरेकै हो। अँ खै म पनि खाऊँ न, मलाई पनि दिनु त। त्यो होइन हौ, उयो खाने आमा। ए कुहिएको त ठाउँ त काट्यो फेरि।
हेर्दै राम्ररी हेर्नु भने खानु
छैन,
चल्याङै चल्याङ छ नि त नि, के गर्नु त नि।
के
रक्सी रक्सी गनाउँछ त, रक्सी रक्सी गनाउँछ।
के खाँदैछ नि निगा निगा खान्छ। के खानु
अर्को अलिक राम्रो काट्नु न।
बाख्रा राम्रो यस्तो काट्नु
अघि राम्रो खाइसक्यौँ, अघि राम्रो
आखेपले राम्रो राम्रो टिपेको थियो, कहाँ लगेछ?
उता लगेको छ,
खाइसक्यौँ हामीले।
हो र, हो त्यो काट्नु त।
उता लगेको छ, काँचो जस्तो
मैले भेटेको
त्यो गुलियो छ होला बरु अलिकति।
जुस बनाएर खायो भने जुस हुन्छ।
यो चाहिँ राम्रो होला क्या। के बनाएर खाने अरे?
जुस जुस उयो बनाएर खायो भने जुस पनि बनाउँछ।
किन मामाले बनाउँछ
अस्ति मैले बनाएको थिएँ, खाएन त।
के हुन्छ यस्तो हुन्छ क्या।
के भन्नुभएको?
त्यो बनाउने बित्तिकै खाँदा मात्रै हुन्छ।
अँ
उमेर बसेर
किन खानै नआउनु?
के को
त्यो नुन हालेर त उम्लेको, नुन नहालेको हुने।
अन्त मात्रै खायो
बनाउन त नि।
भरे दिउँसो
आज नजानु पऱ्यो। आज बोजूले मासु खुवाउँछ नि नमुनालाई।
यत्रो भालु छ चिप्पाया
चिपमा के तलबाट मासु ल्याउँदा भइहाल्यो नि है।
उयो छ त एउटा कुखुरा भाँचेको खुट्टा, ए
यो अरू काट्नु न, अरू पनि उयो काट्नु त।
खुट्टा भाँचेको छ त एउटा त्यहाँ
कहाँ देख्यौ तिमीले फेरि?
छ नि, हो त खुवाउनु।
त्यो त चिप्काइको होला नि। एउटा जुनै भन्दा पनि काट्नु, एउटा मात्रै खाने म। एउटा नमुना लेटाङदेखि आँप खान आएको
बालो
मैले कतिवटा राम्रो राम्रो आँप खाइसकेँ।
अघि। ल म यो अन्तिम अन्तिम भएको आँप चाहिँ खाँदैछु है त गाइस। अब यो अन्तिम अन्तिम आँपको बोट सकिसकेको छ। मल्लीले पनि खाए जस्तो छ आँप। यो आँपको अब कुहिएको छैन, यो
गयो।
कुहिएको छ भने फेरि
मैले खाएँ, मैले पनि पुगेछ।
अब यो म लास्ट।
पकाइसकेँ आँप खाँदा खाँदा।
नखाने तिमी
मान्छे त भने
नुन पनि मैले खाएँ।
तोडेर फेरि जुस बनाएर खाइसकेँ।
भरे खानुपर्छ जुस बनाएर।
मिठो हुन्छ र, मिठो हुन्छ र।
अँ हुन्छ नि।
ऊ झऱ्यो कहाँ?
ल गाइस, आज हामी जा लिएर आइज।
दही मिसाउँदा चाहिँ अझ मिठो हुन्छ क्या।
आज हाम्रो यति नै छ भ्लगहरू। हाम्रो आज घरै छ, हामी दोकान जाँदैनौँ आज। आज मर्निङ काममा जाँदैनौँ। आज घरको यताउति काम गर्ने। आज भ्लग चाहिँ यस्तै यस्तै बनाउने हो। त्यहाँतिर खोज न, आँप टिप्न जाँदैछु झरेर। चिप्लेर लड्ला फेरि।
सधैँभरि यो फुललाई त नउखालिदिउँ न के गरिदिउँ,
हाँ के भयो अरे?
सरिरहेको छ, फेरि उखालिदिउँ भने।
यो कुन फुल हो त नि? यो
फुल चाहिँ फुलै हो क्या, फुल त राम्रो फुल्छ, तर के गर्नु गर्नु भयो।
उखालिदेऊ न नि, आज फुलसुल सार्ने। के राम्रो छ?
के
ल यो लास्ट खाइदिउँ न त नि।
अँ नमुना कता छ? झरेर उता झर, बेहोस होला नि आँपले खाएर।
ऊ त झऱ्यो फेरि लाग्छ नि। अस्ति बाजेलाई टाउकोमा लाग्यो भने आँप त टाउकोमै फुटेको बाजे हो। बाजे 60 वर्षको रुठा पनि बेहोस हुन्छ त, उल्टै आँप चाहिँ झन् बेहोस भयो। हो क्या।